सर, हजुर चाहिँ कुन ठाउँबाट आउनुभएको?
म त अहिले भर्खर साउदीबाट आएको।
हजुर।
अनि घर चाहिँ मेरो विराटनगर मोरङ हो।
हजुर।
म पहिला तपाईँको टिकटकमा हेर्दै गरेँ त लाइक गरेँ कति भिडियोलाई, अनि मलाई कपाल लाउन धेरै रहर थियो।
हजुर।
सानै उमेरमा गयो, मेरो अहिले कति भनेपछि 35-36 उमेर छ।
हजुर।
सानैमा गयो मेरो कपाल, अहिले लगाएपछि त झन् कतिको देख्नु भयो।
हजुर। अहिले त 30 वर्ष अरूले भन्नुहुन्छ है।
कस्टमर अरूले भनिहाल्नु। एकचोटि कपाल निकाल्नु तपाईँको।
निकाल्नु निकाल्नु अब लगाइहालेँ, अब के गर्नु, पहिलाको लुक।
ल हेर्नुहोस् ल, सरको चाहिँ यस्तो छ है कपाल नहुँदाखेरि चाहिँ।
हजुरले तिनवटा कुरा याद गर्नुपर्छ यहाँ कपालमा चाहिँ।
अहिले कपाल नहुँदा चाहिँ बरु 45 जस्तो देखिन्छ, कपाल लगाइसकेपछि तपाईँलाई 30देखि 35को बिचमा देखिन्छ है, देखेको छ।
यसरी कपाल तपाईँले यो मोटो मोटो एकदम। सर खाना पनि नखाइकन यता आउनु भएको छ है।
खाना पनि नखाइकन आउनु भएको छ सर चाहिँ, भर्खरै सायद फ्लाइटबाट ओर्लेर आउनुभयो होला होइन
एक दुई महिना अगाडिदेखि कुरा गरिरहनु भएको हो।
भर्खर
एक दुई महिनादेखि कुरा गरिरहनु
होटल।
भात पनि खाएको छुइनँ अहिले, अब गएर खानु।
भएको हो।
सरले चाहिँ कपाल लाउनको लागि भनेर आउनुभएको अरे, अनि धेरै दिनको छुट्टी पनि छैन भन्दै हुनुहुन्थ्यो।
20 दिन मात्रै भन्नुभयो होइन?
20 दिन।
छठ अगाडिदेखि नै, तिहार अगाडिदेखि नै हेर्नुभएको थियो होला हामीलाई सायद है, पहिलादेखि नै कुरा गरिराख्नु भएको थियो।
पहिलादेखि कुरा गरिरहनु भएको हो।
एकछिन पछाडि पनि देखाइदिउँ न।
अलिकति उहिले घुम्नु अलिक गाह्रो भयो कि।
ल, यो कपाल चाहिँ काटेको छैन, काटिसकेपछि चाहिँ अझै राम्रो देखिन्छ है। सर, अनि तपाईँलाई कतिको सजिलो फिल भयो त यो कपालले?
एकदम राम्रो, एकदम सजिलो फिल भइरहेको छ, लाग्दैन झर्छ भनेर, एकदम पहिला जस्तो कपाल थियो त्यस्तै लाग्छ क्या मलाई।
झर्छ जस्तो फिल भएको छैन? झर्छ जस्तो फिल भएको छैन? जस्तै अब तपाईँको जस्तो कतिजनाको कपाल हुँदैन नि त, उहाँहरूले चाहिँ अब लाउँदा ठिक कि नलाउँदा ठिक भनेर सोच्नुहुन्छ कि।
एकदम राम्रो लाग्छ क्या लाउँदाखेरि, भर्खरको देखिन्छ।
हजुर।
अब त कपाल गयो भने बुढो देखिन्छ क्या मान्छेहरू, त्यही कारणले राम्रो आउनु, जसलाई कपाल छैन यहाँ लाउनु, एकचोटि भिजिट गरिदिनु गहनाघर काठमाडौँ
हो, अरूलाई चाहिँ के रिकमेन्डेड गरिदिनुहुन्छ? हजुर।
मन पऱ्यो भने लाउनु होइन,
सिनेमा मन पऱ्यो भने लाउनु, नमन पऱ्यो भने नलाउनु,
हजुर।
फर्केर फेरि भइहाल्छ।
फेरि जानु भनेर होइन।
हुन्छ सर, हस्, हजुरलाई धन्यवाद है। हस्।